छैन भने डबल दिएर देवा।
फेरि
दिउँसो आगे ढिब्री।
आजको त हेर्नु हजुर, आजको ढिउरी कति साह्रो हुन्छ कि यो दाउरा फेरि आमा।
अर्को लाठी ल्याउनु।
हेलो साथीहरू, आज हामी फेरि ढिमरी निकाल्न जाने हो है। ढिमरी अस्ति निकालेको बच्छिम, आज ढिमरी निकाल्न जाने हो। भरे 9 बजीतिर हुन्छ होला यहाँबाट हिँड्ने। त्यतिखेर अब भ्लग बनाएर ल्याउँछु, भोलितिर हालिदिउँला। हेर्नु है ढिमरी भनेको कस्तो हुँदो रहेछ। अस्तिको बच्छिम त देख्नुभयो होला, अब आजको ढिमरी कस्तो हुन्छ। मेरो साथीभाइहरू अहिले पछि आउँछ, अनि हामी सँगै जाने हो सबैजना, 5-6 जना मिलेर। अनि ढिमरी पनि देखाउने हो तपाईँहरूलाई।
मायाले गर्दा आधी खोला झर्दा भुल परे दाइ म त, भुल परे दाइ म त। मायाले गर्दा आधी खोला झर्दा भुल परे दाइ म त, भुल परे दाइ म त। ल साथीहरू, हाम्रो चाहिँ भिडियो कसले लिएर आयो आमा?
ढिमरी निकाल्न गयो है, यसो झोला बोकेर। अनि पावर ब्याङ्कमा चार्ज गर्दै जाँदैछौँ। हालिदिन्छु भोलि, धैर्य गरेर बस्नु है।
भोलि त होइन होला, पर्सि।
पर्सि, भोलि हाल्नु परेन। जाँदैछौँ है हामी, गयौँ। ल हेलो साथीहरू, हामीलाई आगो लागिसक्यो है।
माथि भयो भने तलबाट जानु पर्ने। हो, अझै माथि राख्नु।
नै नै माउ निस्किन नदियो है कान्छा, यो तान्ने एउटा हातमा। यी मुन्तिर गयो।
गन्तर लाग्छ, उता बस्नु।
ल।
यो खुस्किहाल्यो नि, यस्तोले बाँधेको नि अब। अनि? काँचोले बाँध्नु पर्छ भने। तपाईँ नजिक नबस्नु, अहिले तपाईँलाई चोट लाग्छ। अर्को बनाउनु त। खोइ मान्छे।
माथिबाट माउ निस्केला है, विचार गर। कति साह्रो हुन्छ कि यो दाउरा फेरि आमा।
अर्को लाठी ल्याउनु।
दुःख हुँदो रहेछ यो त। अस्तिको सजिलो है। यति दुःख हुँदो रहेछ साथीहरू यो ढिमरी त। आमामा, छट।
त्यहाँ नबस है।
यो मान्छे अस्ति खाएकोदेखिको अब त
खाएर खाएर पल्किसक्यो।
खाएर
अस्ति त लड्छ भनेर कसो डराएर भाग्यो है तिमी।
ए, अस्ति त
ए, म त मर्ने हाँसेको कि।
अस्ति भिड थियो नि।
थिएन।
आज त थियो छैन नि भिड होइन।
मिसिन भाइ।
कान्छा अलि भित्र गएर न, माउहरू निस्क्यो।
केही नि गर्दैन, माउ निस्क्यो। केही छैन।
ओहो बाबु, यो त सहज।
ठाडो बनाउनु, अलिक ठाडो बनाउनु, अलिक सकिन्छ। यसैले काम चलिरहेको छ नि, तिमी दुइटा बनाउनु। अहिले त माउ निक्लिनु थाल्यो, पुरै ऊ निक्लिनु थाल्यो, झ्याउ हुन्छ कि। झ्याउ हुन्छ। यही नै काम चलिरहेको छैन अहिले त।
के हुन्छ?
पख न।
तिमी आएपछि।
ए, माउ कराएको यसरी सुन्दर रहेछ कि।
ए, तिमीले खिचेर यहाँ हामीले खाना पाउनु पर्यो टन्नै फेरि।
पोलो त्यहीँ छ क्या, कान्छा हेर त। बोला। होइन, आगो लाउँदै हेर्ने।
लाइट लगाएर हेर्नु न भित्रै।
त्यहीँ हेर्ने कि त्यत्रो।
लाइट।
यो भयो एकछिन।
ए, हात छिरी मात्रै भएपछि।
ल्याएर धन्नै आइदिन्छ। यतातिर उतातिर यता भैँसी मारेर जस्तो बनाउँछ नि।
हात छिरेपछि हुन्छ?
मौरी जस्तो तपाईँ हात छेडेर काट निकाल्ने हो नि त।
होइन, यो त।
त्यो त छैन कान्छा, उतै मात्रै हो कि। त्यो त बेसै मोटो छ।
ढोसे रोटी।
ए, अँ, अँ, अँ। ए।
छ है छेउछेउमा। छेउछेउमा।
हुर्काइसक्यो।
ओहो, जम्मै झरेको थियो यहाँ।
सानै भर्खर बनाएको।
भर्खर अन्डा पारे होला। ऊ भर्खर अन्डा हुन्छ कि?
यो हुर्काइसक्यो।
होइन, यी हुर्काएर यी यहाँ अन्डा पारे नि।
अर्को पनि छ त्यत्रै।
हो।
यहाँ माउ छ, गु छ क्या।
आमा आएपछि अलिक भुइँमा नखोल न सानो।
कहाँ त्यो धुलो नि।
ए त्यस्तो त चार पाँचवटा पोला छ क्या।
हो है।
त्यो भक्कु पाउटी कचा कति हो?
होइन उस्तो गर न त राजु, फेरि एक भङ्ग हान त।
ल ल पख न यहाँ भक्कु पाउटी।
पुरा हो। ऊ आयो के साटो।
देखेको छैन। यता नबल्नु न, मतिर झन् हुँदैन।
बत्ती साटो के होस् होस्, बत्ती साटो के क्या पछि। हेलो गाइजहरू, आजको त कति फलिलो हेर्नु त आमामा।
गाइनेहरू भन न के चाहिँ ए
के गाई हामी हो गाइनेहरू भन्ने त उसो है। कति फलेको हेर न।
त्यही राखेर नबल्नु छोरा, बोल्छ
पर्दैन त्यो।
है नलगे ट्यापाडु IT. Raju आज त मर्छ भनेर डराएन, अस्ति लड्दाखेरि बेसी डराएको थियो त, भिड छ भनेर डराएको अरे।
अब त अस्ति अब त बानी परिहाल्यो नि अब त।
क्या मजाको छ है आमामा
यो कति पाउँथ्यो हामीले यार यस्तो यार पैसाले यार, पैसा
आजको त। कति पैसा कमाउने कुरा गरेको कि तिमी यस्तो रमाइलो खान पाउँदा।
यो त बेसरी महँगो खान्छ क्या। हामी गएकै भुटी बजार पराएरै 200 रुपियाँ चम्चा क्या, चम्चाले 200 रुपियाँ। यो पात लान्छ, पातमा दिन्छ कि, अनि यति रसी दिन्छन् 200 रुपियाँ।
भरेको त
ल हेर्न साथीहरू, आज कतै यति राम्रो छ।
टक्क एउटा कुनामा बस्छन् आमा छोरी टक्क, अनि ड्याडी चाहिँ छोडिदिन्छ।
ल हेर्ने
अनि त्यो 200 रुपियाँ र अब चिज चाहिँ 5 रुपियाँ हो के अरे, अरू 195 चाहिँ गफ गरेको त्यो त हो क्या।
धेरै धेरै टोकेर
होइन उसले के निन्द्राले के
छ्या, तिमी त साह्रै कमजोरी रहेछ।
अनि ऐ म सुतेर आयो नि त यस्तो
दिउँसो 4 बजीदेखि सुत्नुपर्छ त।
म बिउजेको थिइनँ भन न कसले भने, फेरि बाबुले फोन गरेर बाबुको फोन उठायो कि सुतेको नानी र म त बुस भएछ गफ गर्दै।
कसरी हो कि त्यसै त्यो पोल्ने? मैले त जाने छैन कि यो पोल्ने त। अस्ति नि कसरी पोले पोले
पोल्नु पर्ने
खस्यो
पहिला यसो उल्टी गर।
कता उल्टी।
कि टाउमा हाल्ने के हो?
टाइममा त मिल्दैन होला नि। अरिङ्गालको जस्तै हुँदो रहेछ यहाँ माथि त है। हामीले त कहिले देखाएको थियो र। बाहुनी बजेर चिया खायो भने बिहा पाओस्। अब मिनीको अलिक दाउरा ल्याउनु पर्ने रहेछ,
गर्नु पर्ने
पर्नु न अलिक।
डरेन,
हो त्यसरी राख्नु नि, टुटी डढेर मुनि खस्ने हो कि फेरि।
होइन, अलिअलि डढाउने दराजो मात्र।
अझै डढेन, बेसरी बाक्लो लाउँदो रहेछ क्या टोपी त।
पुरा अलिअलि यसरी गरी डढ्यो भने छिट्टो झर्छ क्या। ल
सिमलाई नि त्यो
हालेको नि पलपल गरेर
खोइ
नाङ्लोमा ए झर्छ, ए झरेर रहेछ।
डरेन छ के
डढाउनु न अलिकति फेरि। रिङ्गेट लाहा निन्द्रा लागेर होला।
नदी ओ चाँडै चाँडै निस्क्यो बानी।
यहाँ चाहिँ 11-12 बजी आएको कि निस्केन।
9 बजीसम्म 10 बजीसम्म हिँडेर झ्याउनु।
म त सधैँ त्यस्तै हो।
खैनी भने डबल डेढ देवा
नाङ्लोमा हाल न सबै।
खै त्यो माउलाई भुटेन,
मल भुट्नु पहिला
कसरी बाल्टीमा भुट्ने?
टाप्केमा टाउकेमा
भाँडा ल्याएर नि तपाईँको हातमा भुट्ने पनि हुन्छ।
ल आमामामा छक्क दिदी, आज यति खुसी छु, यति खुसी छु, यति धेरै ढिमरी जिन्दगीमा।
ढिब्री भन न, ढिब्री अरे ढिब्री भन।
दुनियाँलाई मारेर खुसी छु रे।
ढिब्री
ढिम्री होइन ढिब्री भन्छ यसलाई, ढिब्री।
ढिब्री भनेको त बत्ती लाग्यो होइन र?
यो नै ढिब्री नै हो नि, राति फुका ढिब्री भन्दैन।
यो हो। ए
राति बाल्ने ढिब्री हो नि त, बाल्ने अरे।
दिउँसो आगे ढिब्री नखाँदा त्यहाँ निक्लिसक्यो, अहिले झन् कति खाएर निक्लिने उकालो जाँदा के बुझ्दैन।
चिसो गएर पाक्छ।
के हुन्छ?
गर्मी र सर्दी नमिलेर त अहिले झन् उडाइदियो भने बरु
मेरो कस्तो खुट्टा दुख्यो।
दुख्यो, हाम्रो पनि दुखेको छ, यहाँ टोकिदिइहाल्यो मोर्दरले।
सुन्ने सुन्ने होइन।
मैले त सुन्ने सितिमिति।
मेरो नदर्छ सुन्ने।
आजको त कति धेरै हो आमा। आजको त हेर्नु हजुर, आजको ढिउरी हो कि ढिमरी हो। क्या दामी भएको छ हेर न, क्या दामी देखेको हेर न पटपट।
के गरेर?
ल आहा है।
बाबु त गइहाल्यो कि बाबुको त खेच।
यता यो केटाले कतिवटा टोक्यो तिमीलाई?
9वटा।
नौवटाले।
कता कता टोक्यो, कता कता, त्यस्तो कुरा नगर न।
नौवटाले टोकेको मान्छे जस्ताको तस्तै छ, आया नि छैन, हात नि छैन।
नागा टोकाइदेखिन्थ्यो त नि, नागा टोकेर
त्यो डाडु ल्याउने त झन्।
दारुले हाल्ने हो त्यो म त।
ल अब यी पाकेर भाग भाग लगाएको अवस्था।
एक भागमा 51,000 यार।
ल।
क्या स्वाद यार, आहा।
क्या दामी है। आमा।
त्यत्रो हाल्दा अरूमा पुग्दैन नि।
त्यति पुग्दैन र?
पुग्छ होला नि एक डाडु त, हो र?
पुग्छ होला नि।
त्यो तिन चार ठाउँमा हाल्दाखेरि चाहिँ सिद्धिनु आइसक्यो।
अब त्यो अब बाँकी भएको त्यही बाँडिदिने, सुत्ने मान्छेले खान्छ कि भएर थोरै सुत्ने मान्छेलाई।
सुत्ने मान्छेलाई भनेपछि भाँडामा खाऊ तिमी, सबैले एक डाडु हाल, उब्रेको त्यो भाँडामा खाऊ कि तिमी काम गर्ने मान्छे।
हुन्छ।
त्यो के अरे शिवहरूले, शिव के भन्दैछ नि, त्यो अर्कालाई काम गर्ने मोटा भाग लगाएर छोरो गएर
नपुग्दो रहेछ एक डाडु यहाँ।
अनि अर्कोले त भाग लगाउनुपर्छ यार, बाउन लोभी हुन्छ।
झिक्ला नि किन हात यहाँ भइहाल्छ, झिक्ने हो क्या हातै पर्दैन। यो त धेरै हो नि यार, यति त यार।
अब 4-5 दिन पछाडि खानुपर्छ, निन्द्राले छोड्छ नि।
यो धेरै हो नि।
निन्द्रा पाकेपछि कि।
अन्त बाँड्नु।
ल, मिठो छ छैन?
ए, एकदम टेस्टी।
खोजी खोजी खाने हो यो फेरि फेरि एक दिन पछि खाने त्यहाँ तलको। ल है, ढन होला टोट चिउमाले के अरे। ल ए कुकुरले खाइदिएला।
तपाईँको एउटा।
मेरो हो।
एउटा।
ल खाम खाम, ल खाम।
खाएको।
यो चाहिँ मेरो भाग, म त यसरी बस्ने हो क्या। ए अब सकु दिदीले अरिङ्गल खायो है, अरिङ्गल होइन ढिब्री।
त्यहाँ पूजा खान्छु। एकदम ठिक छ आज बनाएको। ल हो ल, अस्ति मिठो थियो, आज नि गाई ठिक।
खतरा मिठो भयो।
पकाइ ठिक छ अरे।
आहा, फेरि कता देख्छ होला है, फेरि पनि निकालेर खाने हो।
यसले ठिक छ, जिउलाई स्वाद सकमा जिउलाई स्वाद पानी भनेको हो, नभए नभए नि शरीर चाहिँ बाँच्छ कि यसले तपाईँको एकदम। अब यो नि यो काँचो सेउरो खाएको हो क्या तपाईँको त्यो हो क्या।
हेलो साथीहरू, हामी घर आइपुगेको अवस्था है। ए आइपुग्यो घरभित्र, ठिक छ।